हाम्रो जीवनमा धेरै प्रकारका दुःख कष्टहरू आइरहन्छन्, होइन? कहिले बिमार हुन्छौँ हामी, कहिले यो प्राकृतिक प्रकोपका कुराहरू हुन्छन्, कतिपटक हाम्रो जीवनमा थुप्रै समस्याहरू आउँछन्। अनि ती समस्याहरू आउँदाखेरि, ती दुःख कष्टहरू चाहिँ हाम्रो जीवनमा भइपरि आउँदाखेरि तपाईहरुलाई कतिको डर लाग्छ? डर लाग्छ कि लाग्दैन? धेरैजनालाई दुःख कष्ट र सतावटबाट भाग्न मन लाग्छ, किन होला? अनि विश्वासी भइकन पनि हामी धेरैजना मृत्युसँग डराउँछौँ, किन डराउँछौँ? अनि यो दुःख कष्ट पीडा वेदना भन्ने कुरा चाहिँ जीवनसँग एकदमै जोडिएर आएका कुराहरू हुन्। अनि हाम्रो जीवनमा धेरै चिरपरिचित कुराहरू पनि हुन्। यी कुराहरूबाट भएर हामी जानै पर्छ। अनि हाम्रो जीवनमा सुख मात्रै हुँदैन, दुःखहरू पनि हुन्छन्। तर पनि हामी विश्वासी भएको नाताले परमेश्वरमा भरोसा गर्ने, परमेश्वरको बाटो हेर्ने र परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्नेमा हामी धेरैपटक भाग्न चाहन्छौँ, धेरैपटक हामी त्यसबाट टाढा हुन चाहन्छौँ, धेरैपटक हामी ती कुराहरूसँग डराउँछौँ र हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्नेमा हामीले काम गर्न दिएका हुँदैनौँ। अनि हामी तत्कालीन कुराहरू, हाम्रो वरिपरि भएका कुराहरूसँग धेरै हामी त्यसलाई हेर्छौँ, विचार गर्छौँ अनि ती कुराहरू हामीलाई देख्दा डर लाग्छ। हामी धेरै पटक चाहिँ परमेश्वरका कुरा त गर्छौँ, तर हामी उहाँमा भरोसा गर्न सकिरहेका हुँदैनौँ। तर परमेश्वरले हाम्रो दुःख कष्ट पाप परीक्षा सतावट सबै कुरा जान्नुहुन्छ र ती सबै कुराबाट हामीलाई छुटकारा पनि दिनुहुन्छ भन्ने कुराहरू हामीले जान्नु जरुरी छ। आमेन। आज हामी प्रकाश 2 अध्यायको 8 देखि 11 बाट हामी हेर्नेछौँ। हामीले केही समयदेखिबाट प्रकाशको किताबलाई हेरिरहेका छौँ अनि यसबाट हामीले लगातार रूपमा प्रवचनहरू सुनिरहेका छौँ र आज हामी प्रकाश 2 अध्यायको 8 देखि 11 सम्मको पदलाई हामी पढेर अनि यसबाट केही कुराहरू हामी हेर्नेछौँ अनि सिक्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रा कष्टहरू र तिम्रो दरिद्रताबारे जान्दछु, तर तिमी त धनी नै छौ। र म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरू शैतानको सभाघर हुन्। म तिनीहरूले गरेका निन्दा जान्दछु। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आमेन। परमेश्वरले आफ्नो वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अनि यहाँ हामीले सरसर्ती हेर्दाखेरि म केही कुराहरू सरसर्ती बताउन चाहन्छु, त्यसपछि हामी आजको प्रवचन वचनमा हामी प्रवेश गर्नेछौँ। अनि यहाँ स्मुर्नाको मण्डली भनेर भनेको छ। अनि प्रकाशको किताबमा हामीले हेर्दाखेरि त्यहाँ 7वटा मण्डलीहरूलाई अनि विशेष लेखहरू तयार गरिएको छ र अनि यूहन्नाले 7वटा मण्डलीलाई त्यहाँ परमेश्वरले जुन कुरा लेख भनेर भन्नुभएको कुरालाई यहाँ उद्धृत गरेको हामी देख्छौँ। र यहाँ 8 पदमा हेर्दाखेरि चाहिँ यी कुरा आदि र अन्त्यले भन्छ, जो मरेको थियो र फेरि जीवित भयो भनेर येशू ख्रीष्टको बारेमा कुराकानी गरिएको छ। अनि हामीले 9 पदको पहिलो भागलाई हेऱ्यौँ भने, म तिम्रा कष्टहरू र दरिद्रताबारे जानकार छु अथवा जान्दछु, तिमी त धनी नै छौ भन्ने कुराहरू अनि भनेर स्मुर्नाको मण्डलीको बारेमा यहाँ कुराकानी गरिएको छ। त्यसै गरिकन म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन् भनेर 9 पदको दोस्रो भागमा ख पार्टमा भनिएको छ। अनि ती विशेष गरिकन शैतानिक समूह हुन् भन्ने कुरा पनि यहाँ चर्चा गरेको हामी देख्छौँ। अनि अर्को त्यसैको तेस्रो भागमा तिनीहरू शैतानको सभाघर हुन्, म तिनीहरूले गरेका निन्दा जान्दछु भनेर यहाँ ख्रिस्ट विरोधी अर्थात् शैतानिक समूहहरूको बारेमा चर्चा गरिएको छ। अनि त्यसै गरिकन अर्को कुरा हामी यहाँ देख्छौँ 10को क र खमा अथवा पहिलो र दोस्रो भागमा, अनि त्यहाँ स्मुर्नाको मण्डलीको बारेमा कुराकानी गरिएको छ। अनि तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ भनेर त्यहाँनिर बताइएको नि हामी देख्छौँ भने, अनि यो 10को अब अन्तिम भागमा ग भागमा चाहिँ तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्ने कुरा यहाँ विशेष स्मुर्नाको मण्डली अथवा ख्रिस्ट विश्वासीहरूलाई भनेको कुरा पनि हामी देख्छौँ। अनि अर्को कुरा हामी यहाँ देख्छौँ, अन्तिम कुरा यहाँ 11 पदमा, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन भनेर विशेष स्मुर्नाको मण्डली र वर्तमान मण्डलीलाई पनि त्यहाँ उत्साह दिएको कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँ स्मुर्नाको मण्डली भनेर भनिएको छ। 7वटा मण्डलीमा दोस्रो मण्डली हो। अनि यो स्मुर्ना भन्ने ठाउँ जुन छ त्यो चाहिँ प्राचीन रोमी साम्राज्यको एसिया प्रान्तमा रहेको एउटा प्रमुख सहर थियो। अनि जुन आजको टर्की देशको यो इज्मी भन्ने सहरको स्थानमा पर्छ। अनि बाइबलका 7 चर्चहरूमध्ये स्मुर्ना चाहिँ दोस्रो चर्च हो, अनि जसलाई चाहिँ ख्रिस्ट येशू प्रभुले यहाँ सन्देश दिनुभएको कुरा यो प्रकाश 2 अध्यायको 8 देखि 11 को पदमा सन्देश दिनुभएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अब हामी आजको प्रवचनलाई, वचनलाई अगाडि बढाउनेछौँ, हेर्नेछौँ। र आजको वचनको मैले शीर्षक राखेको छु, मृत्युसम्मै विश्वासी भइरहनेहरूलाई जीवनको मुकुट। है, मृत्युसम्मै विश्वासी भइरहनेहरूलाई जीवनको मुकुट दिने कुरा यहाँनिर गरिएको छ। अब यहाँ 8 पदमा हेर्दाखेरि के भनिएको छ त भन्दाखेरि चाहिँ आदि र अन्त्यले मण्डलीलाई आफ्नो साक्षी आफै दिँदै हुनुहुन्छ अथवा दिनुहुन्छ। है, आदि र अन्त्यले चाहिँ आफ्नो साक्षी आफै दिँदै हुनुहुन्छ। अनि यहाँ अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। यहाँ ख्रिस्ट येशू आफै बोल्दै हुनुहुन्छ। है, ख्रिस्ट येशू आफै बोल्दै हुनुहुन्छ। यहाँ येशू प्रभुको अलिक फरक प्रकारले परिचय दिएको हामी देख्छौँ। अनि उहाँलाई मृतकबाट जीवनमा फर्किनु भएको व्यक्तिको रूपमा, है, मृत्युलाई फेरि जितेर आउनुभएको अथवा मृत्युलाई जितेर आउनुभएको व्यक्तिको रूपमा यहाँ प्रकट गरिएको छ। यो पक्कै पनि हो कि उहाँ पापी मानिसको पापको प्रायश्चितका लागि, है, पापी मानिसको पापको प्रायश्चितका लागि क्रुसमा मर्नुभएको थियो। अनि त्यसपछि त्यो मृत्युलाई जितेर तेस्रो दिनमा पुनरुत्थान भएर अथवा बौरी उठेर अथवा पुनः जीवित भएर उहाँ आउनुभएको थियो। अनि यसै कारण यहाँ प्रभु येशूले आफूलाई चाहिँ जीवित हुनुभएको कुरा, पुनः जीवित हुनुभएको कुरा बताउनुहुन्छ। अनि हामीले यो भौतिक संसारमा हेऱ्यौँ भने भौतिक संसार र मानवीय जीवनमा चाहिँ मृत्यु भन्ने कुरा एकदमै डरलाग्दो कुरा हो। हामी मृत्युदेखि डराउँछौँ, होइन? हामी गएको 2 हप्ता अगाडि मात्रै हाम्रो मण्डलीको एकजना आमाको मृत्यु भएको थियो, होइन? उहाँको हामीले फ्युनेरल सर्भिस पनि गरेका थियौँ। अनि उहाँको घरमा धन्यवादको सेवामा अनि त्यो मेमोरियल सर्भिसमा पनि हामी धेरैजना गएका थियौँ। अनि यो मृत्यु भन्ने कुरा चाहिँ डरलाग्दो कुरा हो। अनि मृत्यु नै शारीरिक जीवनको अन्तिम दशा हो। अनि मृत्युले चाहिँ के ल्याउँछ? बिछोड ल्याउने कामहरू गर्छ, है, यो शारीरिक बिछोड ल्याउने कामहरू गर्छ। अनि त्यस कारणले गर्दाखेरि अनि उहाँलाई पनि त्यो मृत्युमा जानको निम्ति अनि यहुदीहरूले के गरेका थिए? जबरजस्ती गरेका थिए, है, उसलाई क्रुसमा मार्नै पर्छ, मार्नै पर्छ भन्ने कुराहरू गरेका थिए। अनि ख्रिस्ट येशूले त्यो डरलाग्दो मृत्युलाई पनि जितेर आउनुभयो, है, त्यो मृत्युमाथि पनि विजयी हासिल गरेर आउनुभयो। उहाँ आफैले पनि मृत्यु के हो भन्ने कुरा अनुभव गर्नुभयो, पीडा के हो, समस्या के हो भन्ने कुरा पनि अनि उहाँले अनुभव गर्नुभयो। र 33 वर्षको, 33.5 पनि भनिन्छ, 33, 33.5 वर्षको उमेरमा अनि ख्रिस्ट येशूले मृत्यु वरण गर्नुभएको थियो, मृत्युलाई चाख्नु भएको थियो, मृत्युको बाटोबाट भएर जानुभएको थियो। अनि उहाँका बारेमा गरिएको जुन भविष्यवाणी थियो है, उहाँको जन्मको बारेमा है, उहाँ कहाँ जन्मनुहुन्छ, कसरी जन्मनुहुन्छ भन्ने कुराकानी गरिएको थियो। त्यो कुरालाई पनि, त्यो भविष्यवाणीलाई पनि उहाँले अनि के गर्नुभयो, अनि पुरा गर्नुभयो। अनि त्यसपछि सारा संसारलाई चकित पार्ने काम पनि गर्नुभयो। सारा संसारलाई चकित पार्ने काम गर्दै अनि उहाँ चाहिँ तेस्रो दिनमा त्यो मृत्युको शक्तिलाई तहस नहस पार्दै, त्यो मृत्युलाई जित्दै अनि उहाँ पुनः जीवित भएर आउनुभयो। अनि उहाँ आफै मात्रै पनि पुनर्जीवित भएर आउनु भएन। अनि उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूको पनि पुनरुत्थान हुनेछ, तिमीहरूले पनि पुनः जीवन प्राप्त गर्नेछौ भन्ने कुरा उहाँले आफ्नो वचनमा बताउनु भएको छ। आमेन। हामी यूहन्ना 11 अध्यायको 25 र 26 पद हामी पढ्नेछौँ। यूहन्ना 11 अध्यायको 25 र 26 पदमा यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने कहिल्यै मर्ने छैन। हालेलुया। है, यहाँ ख्रीष्ट येशूले के भन्नु, उहाँ आफै मात्रै पुनर्जीवित भएर आउनु भएन है, उहाँले आफै मात्रै मृत्युलाई जितेर आउनु भएन। अनि उहाँमा विश्वास गर्ने व्यक्तिहरूलाई है, उहाँलाई पछ्याउने व्यक्तिहरूलाई, उहाँका चेलाहरूलाई, उहाँका है पवित्र जनहरूलाई, ती विश्वासीहरूलाई उहाँले के भन्दै हुनुहुन्छ, पुनरुत्थान र जीवन मै हुँ है, पुनरुत्थान पनि मै हुँ, जीवन पनि मै हुँ, मृत्युलाई जित्ने व्यक्ति मै हुँ, जीवन दिने व्यक्ति मै हुँ भनेर यहाँ भन्दै हुनुहुन्छ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने कहिल्यै मर्ने छैन। हालेलुया। है, योभन्दा ठुलो ढाडस, योभन्दा ठुलो सान्त्वना, योभन्दा ठुलो है हाम्रो निम्ति ठुलो भरोसा अरू केही पनि हुन सक्दैन है। मण्डलीको लागि योभन्दा ठुलो प्रतिज्ञा अरू केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ है। यही प्रतिज्ञालाई पुष्टि गर्दै अनि पावलले के भन्छन्, यो पहिलो थेसलोनिके 4 अध्यायको 14 र 16 पदमा यहाँनिर पावलले भन्छन्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। हालेलुया। है, अनि येशू मर्नुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, जीवित भएर आउनुभयो है, जीवित भएर आउनुभयो। अनि यहाँ के भनेको छ, अनि ख्रीष्ट येशूले उहाँमा ती मरेकाहरूलाई फेरि के गर्नेछन् भन्दाखेरि फेरि ती सुतिगएकाहरूलाई उहाँले फेरि ल्याउनु हुनेछ, जीवित बनाएर ल्याउनु हुनेछ, पुनरुत्थान है, उनीहरू पुनरुत्थान हुनेछन्, उनीहरू जीवित भएर आउनेछन्। अनि 16 पदमा फेरि यहाँ पावलले भन्छन्, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ है। स्वर्गबाट ओर्लनु हुनेछ। कसरी ओर्लनु हुनेछ भन्दाखेरि चाहिँ अनि अब यहाँ त्यहाँ हुकुमको गर्जन भन्ने कुरा गरेको छ त्यहाँनिर है, हुकुमको गर्जनसित भन्ने कुरा छ। अनि प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ भन्ने कुरा यहाँ गर्छ। र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। हालेलुया। है, ख्रीष्टमा मरेकाहरू, सुतेकाहरू पहिला बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरूलाई प्रभुलाई भेट्न तिनीहरूका साथसाथमा बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हालेलुया। है, त्यस कारणले हामीलाई डर त लाग्छ है, त्यो मृत्युले बिछोड पनि ल्याउँछ। अब आफ्नो हजुरआमा, आफ्नो आमा अथवा सासु आमा अथवा घरको सदस्य त्यहाँ अथवा बुवा अथवा दाई, कोही भाइ, कुनै पनि व्यक्ति बिछोड भएर जाँदाखेरि हामीलाई के लाग्छ भन्दा नरमाइलो लाग्छ है। मृत्युले शारीरिक बिछोड ल्याउँछ, हामी बिछोड हुन्छौँ है, हामी त शारीरिक रूपमा टाढा हुन्छौँ। तर यहाँ परमेश्वरको वचनले तपाईँ मलाई के सान्त्वना दिन्छ भने होइन, मृत्यु चाहिँ त्यो अन्तिम गन्तव्य होइन, मृत्यु चाहिँ त्यो अन्तिम डरलाग्दो कुरा होइन है। त्यो मृत्युलाई पनि ख्रीष्ट येशूले जितिसक्नु भएको छ, मृत्युमाथि पनि विजय हासिल गरिसक्नु भएको छ र मृत्युमाथि विजय हासिल गरेर उहाँ पुनः जीवित भएर आउनुभएको छ। त्यति मात्रै होइन, पुनरुत्थान र जीवन मै हुँ भनेर उहाँले भन्नुहुन्छ। अनि मलाई विश्वास गर्ने मान्छे चाहिँ त्यो सधैँ जीवित रहनेछ। अनि त्यो जिउने र विश्वास गर्ने मानिस, उहाँलाई पछ्याउने व्यक्ति चाहिँ मर्यो भने पनि के हुनेछ, फेरि अनि त्यो जीवित हुनेछ, उसको पुनरुत्थान हुनेछ भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको वचनमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि यहाँ ख्रीष्ट येशूले त्यो मृत्युलाई जितेर आउने व्यक्ति मै हुँ, आदि र अन्त्य मै हुँ है। अनि उहाँको न बिगिनिङ छ न एन्ड छ। अल्फा र ओमेगा भन्ने शब्द चलाएको छ ग्रिक भाषामा, त्यस कारणले अल्फा र ओमेगा है, he is the beginning होइन, सबै कुराको बिगिनिङ पनि उहाँ हुनुहुन्छ अनि एन्ड पनि हुनुहुन्छ। अनि त्यही बिगिनिङ र एन्ड भएको व्यक्ति, त्यो मृत्युलाई जितेर आउने व्यक्तिले यहाँनिर स्मुर्नाको मण्डलीलाई यहाँ सान्त्वना दिँदै हुनुहुन्छ। अब हामी दोस्रो कुरा हेर्नेछौँ 9 पदमा, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेको निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। अब यहाँनिर दोस्रो कुरा चाहिँ दुःख कष्ट र दरिद्रतामा पनि आदि र अन्त्यले मण्डलीलाई धनी नै देख्नुहुन्छ है, धनी नै देख्नुहुन्छ। आदि र अन्त्य भनेको ख्रीष्ट येशूले त्यो दरिद्रताको बेलामा, दुःखको बेलामा, कष्टको बेलामा, वेदनाको बेलामा, पीडाको बेलामा, एक्लोपनको बेलामा है, कोही नभएको बेलामा, सहारा नभएको बेलामा, निराश भइरहेको बेलामा पनि उहाँले हामीलाई बलियो देख्नुहुन्छ, उहाँले हामीलाई धनी देख्नुहुन्छ, उहाँले हामीलाई सबल देख्नुहुन्छ, उहाँले हामीलाई शक्तिशाली देख्नुहुन्छ है। उहाँले भन्नुहुन्छ, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रताबारे है म परिचित छु, म जान्दछु, तर तिमी त धनी नै छौ भनेर उहाँले भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, म तिमीहरूको दुःख र गरिबीलाई जान्दछु, तर पनि तिमीहरू धनी नै छौ। क्रिस्चियनहरू, त्यति बेलाका क्रिस्चियनहरू, प्रभुका दास दासीहरू, सेवक सेविकाहरू अनि स्मुर्ना सहरमा धर्मको कारण सताइएका थिए। अनि विशेष गरी उनीहरू सामाजिक रूपमा पनि बहिष्कार गरिएका थिए, आर्थिक रूपमा पनि उनीहरू विपन्न थिए, अनि राजनीतिक रूपमा पनि उनीहरूलाई कुनै जिम्मेवारीहरू दिइएको थिएन, त्यो प्रकारको कुराहरू थियो। अनि उनीहरू आर्थिक रूपमा कमजोर थिए, सम्भवतः व्यवसाय गुमाएका थिए अथवा बहिष्कृत भएका कारणले अनि उनीहरूलाई अब त्यो प्रकारको दुःखको कुराहरू थियो, समस्याका कुराहरू पनि थियो। अनि तथापि अनि प्रभु येशूले त्यहाँनिर त्यो मण्डलीलाई, ती विश्वासीहरूलाई के भन्नुहुन्छ भन्दाखेरि, तर तिमीहरू त धनी नै छौ है। परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा उनीहरूको विश्वास, धैर्य र आत्मिक जीवन धेरै मूल्यवान थियो। अनि यस कारणले उहाँले तिनीहरूलाई के देख्नुहुन्छ? धनी नै देख्नुहुन्छ है। आत्मिक रूपमा तिनीहरू धनी नै थिए। उहाँले दरिद्र मानिसलाई पनि चिन्नुहुन्छ र भन्नुहुन्छ, म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हुँ अथवा विश्वासी हुँ, प्रभुको जन हुँ त भन्दछन्, तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरू शैतानको सभाघर हुन्। म तिनीहरूले गरेका निन्दा जान्दछु भनेर यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ। यहाँ मानिसहरूले आफैलाई यहुदी हुँ भनेका छन्, तर तिनीहरू व्यवहार र मनस्थितिले, तिनीहरूको मनस्थितिलाई हेर्दाखेरि चाहिँ तिनीहरू यहुदी होइनन् अथवा प्रभुका जनहरू होइनन् भन्ने कुराहरू यहाँ बताइएको छ। अनि तिनीहरू परमेश्वरको सच्चा मान्छे अर्थात् यहुदी थिएनन् भन्ने कुराहरू पनि बताइएको हामी यहाँ देख्न सक्छौँ। प्रभुले तपाईँले मेरो दुःख देख्नुहुन्छ। तपाईँलाई मलाई कतिपल्ट लाग्छ देख्नुहुन्न जस्तो लाग्छ क्या है, म यो दुःखबाट भएर गइरहेको छु, दरिद्रता यो फेस गरिरहेको छु, अनि मेरो जीवनमा कष्टहरू छन्, वेदनाहरू छन्, पीडाहरू छन्, समस्याहरू छन्, घटीकमीहरू छन्, एक्लोपन छ भन्ने कुरा तपाईँलाई मलाई लाग्न सक्छ है। प्रभुले देख्नुहुन्न जस्तो लाग्छ, प्रभुले देख्नुहुन्छ, प्रभुले जान्नुहुन्छ है, जान्नुहुन्छ। अनि कतिपटक तपाईँले मेरो निम्ति परीक्षा गर्नलाई पनि त्यस्ता कुराहरू तपाईँले मेरो जीवनमा आउन सक्छ। तपाईँ र म विश्वासमा कतिको दृढ छौँ, तपाईँ र म विश्वासमा कतिको दरिलो छौँ, बलियो छौँ भन्ने कुराहरू जाँच्नको निम्ति ती कुराहरू आउन सक्छन्। अनि कतिपटक चाहिँ अब हाम्रो आफ्नै कमजोरीको कुराहरूले, आफ्नै कमजोरी आफै जान्ने भएको कारणले, प्रभुलाई काम गर्न नदिएको कारणले पनि त्यस्ता कुराहरू तपाईँहरू मेरो जीवनमा आउन सक्छन्। अनि त्यस कारणले गर्दाखेरि प्रभुले जान्नुहुन्न भनेर तपाईँ र म निराश हुनु पर्दैन। प्रभुले जान्नुहुन्छ, प्रभुले देख्नुहुन्छ, प्रभुले हेर्नुहुन्छ, थाहा छ सबै कुराहरू है, प्रभुलाई थाहा छ यी सबै कुराहरू। कतिपटक तपाईँ र मलाई त्यो बाटो भएर जान पनि दिनुहुन्छ। तपाईँ र मैले ती कुराहरू फेस गरेको उहाँ चाहनुहुन्छ, किनकि तपाईँ र म विश्वासमा दरिलो भएको उहाँ देख्न चाहनुहुन्छ। आमेन। होइन, हामीले प्रार्थना गरिरहेछौँ नि त है, हाम्रो जग्गा चाहियो, जग्गा चाहियो, भवन चाहियो, यस्तो चाहियो अनि उस्तो चाहियो भनेर हामी प्रार्थना गरिरहेका हुन्छौँ।
तर परमेश्वरले यिनीहरू कतिको विश्वासिलो छन् त, कतिको भरोसायोग्य छन् त, कतिको यिनीहरू प्रार्थनामा दृढ छन् त भन्ने कुराहरू पनि उहाँले हेर्न चाहनुहुन्छ होला है। हामीले बिहानी प्रार्थनाको कुराकानी गरिरहेछौँ होइन, बिहानी प्रार्थना, बिहानी प्रार्थना यहाँ सूचना दिन त रमाइलो लाग्छ, तर बिहानी प्रार्थनामा कतिजना मान्छे आउँछन् भन्ने कुरा त त्यहाँ आउने व्यक्तिलाई मात्रै थाहा छ होइन। किन भन्नु पऱ्यो यहाँबाट अहिले पुलपिटबाट कतिजना व्यक्तिहरू आउँछन् भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले हामीले माग्न त मागिरहेछौँ नि होइन, मागिरहेछौँ होइन, हामी हात मात्रै यसरी पसारेर है दिनुहोस् भनेर मन अन्त्य छ कि शरीर अन्त्य पो छ कि होइन, त्यहाँ छैन कि। अनि कतिपटक हामीले प्रेरित 12 अध्यायमा जस्तै त्यहाँ मण्डलीले पत्रुसको निम्ति प्रार्थना गरिरहेछ होइन, प्रार्थना गरिरहेछ नि, छुटकाराको निम्ति उसलाई सतावट भइरहेछ, गाह्रो भइरहेछ, त्यहाँ दुःख होला, अनि उसको छुटकारा होस् भनेर अनि मण्डलीले प्रार्थना त गरिरहेछ। तर अब पत्रुस नै आएर बाहिर ढोकामा ढकढक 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 गर्दाखेरि अनि त्यहाँ रोदा भन्ने व्यक्ति चाहिँ होइन त्यहाँ ढोका खोल्न आउँछिन्। अनि त्यसपछि उनी ढोका नखोलिकन आत्तिएर पत्रुस जस्तो लाग्यो मलाई भनेर भन्दै जाँदाखेरि होइन होला, पत्रुस होइन होला, अनि त्यो त पत्रुसको स्वर्गदूत होला भनेर त्यहाँनिर मण्डलीले भनिरहेको कुरा पनि छ। कतिपल्ट हामी प्रार्थना त गर्छौँ नि है, प्रार्थना गर्छौँ तर विश्वासै गर्दैनौँ। ए हो र, हुनसक्छ, प्रभुले निकालेर ल्याउनु भयो भनेर एक्साइटेड हुनुपर्नेमा त्यहाँ त्यो एक्साइटमेन्ट हामी देख्दैनौँ। त्यहाँ त्यो परमेश्वरप्रति गर्ने भरोसा हुनुपर्नेमा भरोसा हामी त्यहाँ देख्दैनौँ। त्यस कारणले गर्दाखेरि दुःख, कष्ट, पीडा, समस्या, धेरै कुरा, घटी कमी, एक्लोपन, निराशपनका कुरा जीवनमा आउँछन्। तर हामीले कतिको परमेश्वरमा भरोसा गर्छौँ, कतिको प्रभुलाई काम गर्न दिन्छौँ, कतिको प्रभुले हाम्रो जीवनमा त्यो कुराहरू गर्नुहुन्छ भनेर हामीले विश्वास गर्छौँ, परमेश्वरमाथि भरोसा गर्छौँ। ती कुराहरू हुनको निम्ति, जाँच्नको निम्ति पनि कतिवटा ती कुराहरू आउँछन्। तर कतिजना मान्छेहरूले म यहुदी हुँ भने जस्तै म विश्वासी हुँ त भन्छन् है, विश्वासी हुँ त भन्छन्, तर विश्वासीको त्यो चरित्र गुण देखाइरहेको हामी देख्दैनौँ है, विश्वासीको चरित्र गुणहरू हामी देखाइरहेको पाउँदैनौँ। अनि यहाँ रोमी 2 अध्यायको 28 र 29मा पावलले भन्छन्, रोमी 2 अध्यायको 28 र 29मा पावलले भन्छन्, बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन। त्यसरी नै साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो, यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट आउँछ है। साँचो यहुदी त्यो हो जो बाहिरबाट देखिने कुरा चाहिँ त्यो बाहिरी रूपमा त्यो देखिन्छ, त्यो चाहिँ साँचो यहुदी होइन, तर भित्रबाटको कुरा हुनु पर्यो कि। साँचो यहुदी त्यो होइन जो बाहिरबाट देखिन्छ, तर त्यो हो जो भित्रबाट परिवर्तन भएको हुन्छ है। तपाईँ विश्वासी भन्ने कुरा चाहिँ तपाईँ म विश्वासी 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 भनेर मात्रै पुग्दैन कि। तपाईँ विश्वासी हुनको निम्ति, म विश्वासी हुनको निम्ति हामीले व्यवहार देखाउनु पर्यो, चरित्र देखाउनु पर्यो, स्वभाव देखाउनु पर्यो है। मानिसहरूले हामी विश्वासी हो भन्ने कुरा त्यो जान्नु पर्यो, थाहा पाउनु पर्यो, किनभने हाम्रो व्यवहारबाट, हाम्रो कामबाट मात्रै मान्छेले जान्दछन्। अनि यसले के देखाउँछ भने साँचो विश्वास जात वा धर्म अनुसार होइन है, मनको परिवर्तन र परमेश्वरप्रति समर्पणमा आधारित हुन्छ। अनि उहाँले त्यस्ताहरूलाई एउटा पहिचान दिनुहुन्छ जो बाहिरी रूपमा मात्रै देखिएका मानिसहरूलाई, बाहिरी रूपमा मात्रै म विश्वासी हो, म मात्रै यहुदी हो, म यस्तो हो उस्तो हो भन्ने मान्छेलाई उहाँले एउटा नयाँ नाम दिनुभएको छ, एउटा पहिचान दिनुभएको छ। त्यो के हो? तिनीहरू शैतानको सभाघर हुन् है, शैतानको सभाघर हुन्। शैतानको सभाघर भन्नुको अर्थ के हो? यसको अर्थ त्यही हो, मानिसहरू जसको कार्यले सच्चा विश्वासीहरूलाई नोक्सान पुर्याइरहेको छ है। विश्वासी भनिरहेछ, यहुदी भनिरहेछ है, प्रभुको जन भनिरहेछ, तर तिनीहरूको व्यवहारले नै सच्चा क्रिस्चियनहरूलाई, साँचो क्रिस्चियनहरूलाई, प्रभुका जनहरूलाई दुःख पुर्याइरहेछ त्यसले। अनि त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ उनीहरू शैतानको योजनासँग सहमत छन्, दियाबलसको कुरा उनीहरूले सुन्छन्, दियाबलसको कुरा पछ्याउँछन्। अनि त्यसले गर्दाखेरि चाहिँ बाहिर त उनीहरूले भनिरहेका छन् म यहुदी हुँ, यहुदी हुँ, तर परमेश्वरको कामको, परमेश्वरको योजनाको उनीहरूले विरोध गरिरहेका छन् है। अनि उनीहरू चाहिँ त्यस कुरामा जानकार होउन् नहुन्, तर उनीहरूले चाहिँ त्यस्तो काम गरिरहेका छन्। यो कुनै जात वा समूह विरुद्धको कुरा होइन, तर विशेष कार्यहरूको विरुद्ध हो। अनि जसले चाहिँ एकदमै आलोचना गर्ने कुरा, नराम्रो कुराहरू गरिरहेको छ, झुटो आरोप लगाउने कुरा, निन्दा गर्ने कुरा, सतावट दिने कामहरू चाहिँ तिनीहरूले गरिरहेको कारणले अनि परमेश्वरले अनि तिनीहरूलाई एउटा नयाँ पहिचान दिनुभएको छ र उहाँले भन्दै हुनुहुन्छ कि यिनीहरू चाहिँ शैतानको सभाघर हुन्। यस पदले सबै यहुदीहरूलाई भनेको होइन, सबै यहुदीहरूलाई शैतानको सभाघर भनेको होइन। अनि विशेष रूपमा त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ स्मुर्नाकोमा रहेका विश्वासीहरूलाई सताउने, दुःख दिने कामहरू, ख्रीष्ट विरोधी कामहरू गरिरहेका थिए, अनि ती व्यक्तिहरूलाई चाहिँ यहाँ शैतानको सभाघर भनेर भनेको कुरा पनि हामी देख्छौँ है। स्मुर्नाको मण्डली सतावट, अभाव र अपमानमा थियो, अनि तर उनीहरू आत्मिक रूपमा धनी थिए है। ती त्यस्तो दुःखमा थिए, कष्टमा थिए, तर पनि उनीहरू धनी थिए, बलिया थिए प्रभुमा भन्ने कुराहरू यहाँ देखाइएको छ। अनि केही मानिसहरू आफैलाई धार्मिक यहुदी भन्थे, तर उनीहरूको व्यवहार परमेश्वरको विरुद्धमा थियो। अनि ती मानिसहरूलाई यहाँ शैतानको सभाघर भनेर चिनाइएको छ, किनकि उनीहरू साँचो विश्वासीका शत्रुहरू थिए अनि उनीहरू परमेश्वरका जनहरूको विरुद्धमा थिए। साँचो सम्पत्ति आत्मिक कुरा हो, त्यो भौतिक कुरा होइन। अनि प्रभुले तिनीहरूलाई धनी भन्नुको अर्थ चाहिँ अनि उनीहरूले परमेश्वरमा भरोसा गरेका थिए है। उनीहरू परमेश्वरमा उनीहरूले भरोसा गरेका थिए, उनीहरूको त्यो विश्वास परमेश्वरमा थियो। अनि त्यसले गर्दाखेरि उनीहरूलाई परमेश्वरले धनी देख्नु भएको कुराहरू पनि हामी यहाँनिर देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म कसरी जिइरहेका छौँ है, बाहिरी रूपमा मात्रै हो कि म विश्वासी हो, म क्रिस्चियन हो भनिरहेका छौँ, तर अनि क्रिस्चियनले क्रिस्चियनलाई दुःख दिने काम, विश्वासीले विश्वासीलाई दुःख दिने काम पो गरिरहेका छौँ कि प्रभुको जनहरूलाई दुःख दिने काम पो गरिरहेका छौँ कि है। हामीले बाहिरी रूपमा मात्रै हामी यस्तो हो भनेर भनिरहेका छौँ, तर हाम्रो पहिचान हामी कस्ता हौँ भन्ने त भित्रबाट आउँछ। हाम्रो चरित्र, गुण, स्वभावबाट त्यो प्रकट भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अब हामी तेस्रो कुरा हेर्नेछौँ 10 पदमा, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु है। अब यो तेस्रो कुरा चाहिँ आदि र अन्त्यले अथवा ख्रीष्ट येशूले मण्डलीलाई कष्टहरूसँग नडराउनको निम्ति यहाँ आग्रह गर्नुहुन्छ, नडराऊ भनेर भन्नुहुन्छ। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। यहाँ उहाँले तिमीले जुन कुरा भोग्नै पर्नेछ त्यो भोग्नै पर्नेछ, तिमी त्यसबाट भएरै जानुपर्नेछ, तर त्यससँग नडराऊ भन्नुहुन्छ। भन्नुको मतलब त हाम्रो जीवनमा दुःखै आउँदैन, कष्टै आउँदैन भन्ने कुरा होइन है, बिमार नै हुँदैन भन्ने कुरा होइन। धेरैपटक हामी त्यस्तै कुरा गर्छौँ नि त है, विश्वासी भएपछि केही पनि हुँदैन भन्ने कुरा हुन्छ, सबै कुरा हुन्छ, तर त्योसँग तिमी डराउनु पर्दैन भन्ने कुरा यहाँ गर्दै हुनुहुन्छ। अनि येशू ख्रीष्टले सुसमाचारका कारण सतावट र कष्टहरू आउँछन्, तिमीहरूलाई सतावट आउन सक्छन्, कष्टहरू आउन सक्छन् भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। अनि त्यस्तो कुराहरू तिमीहरूको जीवनमा हुन सक्छन्, तर विश्वास गर्नेहरूलाई डर मान्नु पर्दैन, अनि तिमीहरू चाहिँ डराउनु पर्दैन, अनि तिमीहरूको साथमा म छु भन्ने कुरा गर्दै हुनुहुन्छ। दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ भन्ने कुरा यहाँ गरिएको छ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भनेर यहाँ बताइएको छ। तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ भन्ने शब्दावली प्रयोग गरिएको छ। अनि शैतानले मसीही विश्वासमा दृढता कति बलियो छ भनेर जाँच गर्नको निम्ति अनि सतावट त्यहाँ आउन सक्छ अथवा आउँछ भन्ने कुराहरू बताइएको छ। अनि त्यो सतावट के के हुनसक्छ, त्यो दुःख के के हुनसक्छ, त्यो कष्ट के के हुनसक्छ भन्दाखेरि थुनामा पर्ने कुरा पनि हुनसक्छ र अन्य प्रकारका दुःख पीडाहरू पनि हुन सक्छन् भन्ने कुराहरू पनि यहाँ गरिएको छ है। तिमीलाई कैदमा हाल्ने आँटेको छ है, तिमीहरूका जाँचका निम्ति अनि कैदमा हाल्न आँटेको छ भन्दा जेलको जीवनको कुरा पनि गरेको हुनसक्छ, यसलाई लिटरली लिने हो भने। अनि अर्को कुरा चाहिँ तिमी विभिन्न प्रकारका बन्धनमा पर्न सक्छौ, पाप र परीक्षाको बन्धनमा पर्न सक्छौ, शैतानले तिमीहरूलाई सताउन सक्छ, विभिन्न प्रकारका पाप र परीक्षामा तिमीहरूलाई लैजान सक्छ भन्ने कुरा पनि गरेको हुनसक्छ। अनि यहाँ अर्को दसैँ दिन कष्ट हुनेछ भनेर 10 दिनको कुरा गरेको छ। अनि यहाँ 10 दिन चाहिँ एउटा प्रतीकात्मक रूपमा प्रयोग गरेको हामी देख्छौँ। अनि यसले सीमित समय अस्थायी कष्ट भन्ने कुरा बताउन खोजेको जस्तो पनि देखिन्छ। यसले लामो समयसम्म नटिक्ने तर गम्भीर परीक्षालाई पनि जनाउन सक्छ। त्यस कारण दसैँ दिन त हो नि है, केही दिन त हो नि, थोरै समयको लागि त हो नि भन्ने कुराहरू पनि गरेको हामी देख्छौँ। भन्नुको मतलब चाहिँ कष्ट भन्ने कुरा सधैँ आइरहन्छ, जीवनभरि आइरहन्छ भन्ने कुरा पनि होइन। केही समय, सीमित समयको लागि आउन सक्छ, तर तिमी मृत्युसम्मै विश्वासी हौ है। मृत्युसम्मै मृत्यु नै वरण गरे तापनि, मर्नै परे तापनि अनि तिमीले त्यो कष्ट भोग्नलाई, त्यो मृत्युवरण गर्नलाई तिमी नडराऊ, अनि त्यो केही समयको लागि मात्रै हो भन्ने कुरा यहाँ प्रभुले बताउँदै हुनुहुन्छ। अनि येशूले मृत्युको सामना गर्दा समेत आफ्नो विश्वास नत्याग्न आग्रह गर्नुहुन्छ। अनि मृत्युसम्मको विश्वास चाहिँ परीक्षाको चरम बिन्दु हो। त्यो मृत्युवरण गर्नु, मर्नु आफ्नो विश्वासको निम्ति, आस्थाको निम्ति भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आउने परीक्षाको, हाम्रो जीवनमा आउने सतावटको त्यो चरम बिन्दु हो। त्यहाँभन्दा बढी अरू केही पनि हुन सक्दैन। अनि उनीहरूले गर्ने भनेकै ज्यान लिने कुरा हो, तर मृत्यु नै वरण गर्नु परे तापनि तिमी चाहिँ विश्वासमा अडिग रहनुपर्छ भनेर यहाँनिर प्रभुले आग्रह गर्दै हुनुहुन्छ। अनि त्यो अडिग रहने व्यक्तिहरूलाई है, आफ्नो विश्वासमा कायम रहने व्यक्तिहरूलाई म तिमीलाई जीवनको मुकुट दिन्छु भनेर यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ है। जीवनको मुकुटको बारेमा कुराकानी गर्नुहुन्छ। अनि यो जीवनको मुकुट भनेको परमेश्वरले अनन्त जीवन अनि एउटा उपहारको रूपमा, पुरस्कारको रूपमा तपाईँ र मलाई दिने कुरा यहाँ गरिएको हो। अनि यो स्वर्गमा प्राप्त गरिने इनाम हो जुन ती व्यक्तिहरूलाई दिइन्छ जसले विश्वासमा दृढ भएर संसारको सतावट र पीडालाई पनि पार गरेर आफ्नो विश्वासलाई कायम राख्छन् है, प्रभुमा दृढ भइरहन्छन्। अनि मुकुट चाहिँ विजय, आदर र अनन्त जीवनको एक प्रतीक पनि हो। र यस 10 पदले हामीलाई सतावटको समयमा विश्वासमा दृढ रहिरहन हौसला दिन्छ। अनि शैतानले हामीलाई परीक्षामा पार्न सक्छ, तर त्यो अस्थायी हो। अनि जो मसिहमा अडिग रहन्छन् तिनीहरूलाई जीवनको मुकुट अर्थात् अनन्त जीवन र स्वर्गको महिमा चाहिँ प्राप्त हुन्छ भनेर यस 10 पदले बताएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि मसीही जीवनमा कठिनाई अवश्य आउँछन्, तर विश्वासमा दृढ रहनेहरूलाई मात्र परमेश्वरले मुकुट दिनुहुन्छ। आमेन। धेरै पटक हामीलाई है त्यो कष्टदेखि भाग्न मन लाग्छ है, त्यो दुःख देखेर भाग्न मन लाग्छ। अनि हामीले धेरै उदाहरणहरू पनि सुनेका छौँ होइन। अनि तिमीले अनि विश्वास अहिले नै त्याग गर्यो भने, यो फलानालाई तिमीले अहिले भर्खरै ढोग्यौ भने अनि तिमीलाई म छोडिदिन्छु भनेका कुराहरू पनि छन्। तपाईँले दानिएल 3 अध्यायमा पनि देख्न सक्नुहुन्छ होइन। अनि त्यहाँ त्यो मूर्तिलाई ढोग्ने कुराकानी गरिएको छ। तिमीले मूर्तिलाई ढोग्यौ भने अनि तिमीलाई राम्रो हुन्छ, ढोगेनौ भने अनि अब तिमीलाई सजाय दिने छ भन्ने कुरा त्यहाँ गरिएको छ। तर त्यहाँ शद्रक, मेशक र अबेदनगोले ढोग्दैनन् है। उनीहरूले के भन्छन् है, हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने कुरा गर्छन्। हाम्रो परमेश्वरले बचाउनु भएन भने पनि ठिकै छ, हामी ढोग्दैनौँ है, हामी ढोग्दैनौँ भन्ने कुराहरू गरेको छ। धेरै पटक चाहिँ अब यो त्यो कोर्रा खानुभन्दा, त्यो पिटाइ खानुभन्दा, सतावट खानुभन्दा, घरबाट निकालिनुभन्दा, एक्लै हुनुभन्दा, अंशबन्डा नपाउनुभन्दा है, सबै परिवार आफन्त इष्टमित्र छोड्नुभन्दा बरु म त सम्झौतै गरिदिन्छु भन्ने पनि छ। धेरैजना मान्छेले गरेर फर्केका कुराहरू पनि छन्। तर यहाँ भनेको कुरा के छ, मृत्युसम्मै विश्वासी हुने कुराकानी गरेको छ नि। त्यो प्रभुले दिनुहुने जुन मुकुट छ, त्यो मुकुट है, त्यहाँ मुकुट पनि अब हामीले धेरै किसिमको मुकुटको कुराहरू गर्छौँ। एउटा सामान्य मुकुट हुनसक्छ, एउटा सामान्य इनामको कुराकानी हुनसक्छ। त्यो सामान्य इनाम भनेको चाहिँ दैनिक जीवनमा तपाईँले पाउने आशिषका कुराहरू होला। अनि अर्को चाहिँ इनाम, विशेष इनाम चाहिँ तपाईँ र मलाई उहाँले दिने अनन्त जीवन हो, अनि जुन चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेको कारण हामीले प्राप्त गर्छौँ। अनि अर्को चाहिँ त्यो महिमाको मुकुटको कुराकानी गरिएको छ पहिलो पत्रुस 4 अध्यायको, पहिलो पत्रुस 5 अध्यायको त्यहाँनिर 4 पदमा उल्लेख गरिएको छ। त्यहाँ त्यो कहिले नओइलाउने मुकुटको कुराकानी गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो मुकुट प्राप्त गर्नको निम्ति हामी चाहिँ हाम्रो मृत्युसम्मै हामी विश्वासी भइरहनुपर्छ, दृढ भइरहनुपर्छ भन्ने कुरा चाहिँ यसले सङ्केत गरिरहेको छ। आमेन। अब हामी अन्तिम चौथो कुरा हामी हेर्नेछौँ। जित्नेहरूलाई दोस्रो मृत्युले हानि गर्ने छैन भनी आदि र अन्त्यले घोषणा गर्नुहुन्छ। 11 पद, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन है। जसको कान छ त्यसले सुनोस्।
अनि अहिले तपाईँले भनिरहनु भएको छ, मेरो त दुईटा कान छन्, होइन? दुईटा कान नभएको कोही हुनुहुन्छ यहाँ? सबैको दुईटा कान छन्, होइन? दुईटा कान छन्। कसैको अलिक कम सुन्नुहुन्छ होला, अलिक उमेर छिपिँदै गएपछि अलिक कम सुनिन्छ, होइन? कम सुन्ने कुराहरू त हुनसक्छ, तर हामी सबैसँग दुईटा कान छन्। अनि यसको शाब्दिक अर्थ चाहिँ कान भएको व्यक्तिले सुनोस् भन्ने हो क्या। भनेको शाब्दिक अर्थ चाहिँ जसको कान छ त्यसले सुनोस् भनेको अर्थ के हो भने सुन्ने कान भनेको कुरा गरे हो, नसुन्ने कानको कुराकानी गरे होइन। तर यसको आत्मिक अर्थ चाहिँ सबै मानिससँग शारीरिक रूपमा कान त हुन्छ, तर सुन्न सक्ने क्षमता चाहिँ नहुन सक्छ कतिमा। तर यहाँ सुन्नु भनेको केवल आवाज सुन्नु मात्रै होइन, बरु आत्माको सन्देश बुझ्ने र त्यस अनुसार चल्ने भनेको होइन। तपाईँले आफ्नो घरमा नानीहरूलाई खाना खान बोलाउनुहुन्छ, ए फलानु आइज भन्नुहुन्छ नि, सुन्दै सुन्दैन है, सुन्दै सुन्दैन। अनि त्यसपछि धेरैपल्ट तपाईँले बोलाउनुहुन्छ है नानीहरूलाई, अनि सुन्दै सुन्दैनन्, को कोले सुन्दै सुन्दैनन्। अनि बाटोमा गएको को कोले के के भनेको तपाईँले सुन्दै सुन्नुहुन्न। अनि त्यस्तै नसुन्ने कानको कुराकानी गरेको हो क्या। यसको अर्थ के हो? सुन्न त सुन्यो, तर त्यसलाई ग्रहण गरेन, त्यसलाई विश्वास गरेन, त्यसलाई मानिलिएन, त्यो अनुसार चलेन भन्ने कुराहरू हो। जो मानिस आत्मिक रूपमा संवेदनशील छन् उनीहरूले परमेश्वरले आत्मा मार्फत दिनुभएको चेतावनी वा सन्देश जुनसुकै कुरा हो त्यसलाई सुन्छन् र ग्रहण गर्छन्। त्यस कारणले हाम्रो कान पनि सुन्ने कान हुनु पर्यो। अहिले तपाईँहरूलाई भन्यो भने बिहानी प्रार्थनामा आउनुहोस् है भन्यो भने हुन्छ भन्नुहुन्छ, घरेलु सङ्गतिमा आउनुहोस् है भन्यो भने हुन्छ भन्नुहुन्छ, सङ्गतिमा समयमै आउनुहोस् है भन्यो भने हुन्छ भन्नुहुन्छ। अनि सङ्गतिमा आएर नि यताको भागमा बस्नुहोस् है, यता त ढोकापट्टि नबस्नुहोस् भनेर धेरैपल्ट सूचना दियौँ, हामीले उठायौँ पनि हुन्छ भन्नुहुन्छ है। त्यसपछि अब त्यसपछिको कुरा तपाईँ आफै बुझ्नुहोस्। आज यतापट्टि कुर्सी खाली देखिरहेको छु मैले, होइन? अब मैले कुर्सी त नगनाउँ होला, तर यतापट्टि खाली छ, अनि तपाईँहरू उतैपट्टि बस्नुहुन्छ, होइन? अब तपाईँको सुन्ने कान रहेछ कि रहन्छ आफै विचार गर्नु होला। अब यहाँ सुन्ने कानको मात्रै कुरा गर्दैन, जो विजयी छ भन्ने कुरा नै गर्छ, होइन? विजयी जसले जित्छ भन्छ, अनि त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। यहाँ विजयी भन्ने शब्दले त्यो व्यक्ति जनाइएको छ जसले विश्वासमा दृढ रही संसारका परीक्षा, सतावट र प्रलोभनहरूलाई पार गर्छ र ती कुराहरूमाथि विजयी हुन्छ भनेको हो। विजयी हुनु भनेको ख्रीष्ट येशूप्रति आफ्नो विश्वास अन्तसम्म, मृत्युसम्म कायम राख्ने भनेको हो। अनि दोस्रो मृत्युले हानि गर्ने छैन भनेको छ, भनेपछि दुईटा मृत्युको कुरा पनि रहेछ, होइन? दुईटा मृत्युको कुरा पनि रहेछ। जो एकपटक जन्मन्छ, ल सुन्नुहोस् है, जो एकपटक जन्मन्छ त्यो दुई पटक मर्छ, जो दुई पटक जन्मन्छ त्यो एकपटक मात्रै मर्छ। एकदम संवेदनशील कुरा छ, अनि यो चाहिँ हामीले विश्वास गर्छौँ। जो शरीरमा जन्मिन्छ आत्मामा जन्मन्न, त्यो मान्छे दुई पटक मर्छ, शरीरमा पनि मर्छ अनि आत्मामा पनि मर्छ। त्यो नरक जाने भन्ने कुरा गरे हो नि, दोस्रो मृत्युको कुराकानी गरेको। अनि जो शरीरमा पनि जन्मन्छ आत्मामा पनि जन्मन्छ, अनन्त जीवन पाउँछ ख्रीष्ट येशूमा, अनि त्यो चाहिँ शारीरिक मृत्यु मात्रै मर्छ, अनि अर्को दोस्रो मृत्यु मर्दैन। त्यस कारण दोस्रो मृत्युले हानि गर्ने छैन भनेको कुरा त्यही हो। पहिलो मृत्यु भनेको शारीरिक मृत्यु हो जुन हरेक व्यक्तिले अनुभव गर्नुपर्छ। अनि दोस्रो मृत्यु भनेको आत्मिक मृत्यु हो जुन परमेश्वरसँग अलग भएर बस्ने व्यक्तिहरूले मात्रै अथवा ख्रीष्ट येशूलाई नचिन्ने व्यक्तिहरूले त्यो मृत्यु वरण गर्नुपर्छ। अनि दोस्रो मृत्युले कुनै हानि गर्दैन भन्नाले जो विश्वासमा दृढ रहन्छ उसले अनन्त जीवन पाइसकेको हुन्छ। त्यस कारणले त्यो अनन्त दण्ड उसले भोग्नु पर्दैन, बरु उसले चाहिँ जुन अनन्त जीवन पाएको छ अनि त्यो चाहिँ उसले त्यसको चाहिँ के गर्छ, अब भोग चलन गर्छ, किनभने उसलाई प्रभुले अनन्त जीवन दिनुभएको छ। अनि 11 पदले हामीलाई चेतावनी दिएको कुरा के हो भने हामीले आत्माको सन्देश सुन्नुपर्छ, आत्माको कुरा सुन्नुपर्छ। केवल शारीरिक कानले मात्र सुन्ने होइन, मन र आत्माले हामीले सुन्नुपर्छ। जो मसीहामा अथवा मसीही विश्वासमा दृढ रहन्छ, सतावटका बावजुद पनि विश्वास त्याग्दैन, अनि उसले दोस्रो मृत्यु अथवा नरकको सामना गर्नु पर्दैन भन्ने कुराहरू यो 11 पदले भनिरहेको छ। अनि उसले अनन्त जीवन र परमेश्वरसँगको सम्बन्ध उसले सधैँ सधैँ सधैँको लागि प्राप्त गरेको छ, अनि त्योबाट ऊ अलग हुनु पर्दैन। जो मृत्युसम्म विश्वासमा दृढ रहन्छ उसले अनन्त जीवन पाउँछ भन्ने कुरा यहाँ गरेको छ। अनि दोस्रो मृत्यु अथवा नरकबाट उसले छुटकारा पाएको कुराकानी गरिएको छ। त्यस कारणले आज धेरै मान्छेका कान छन् है, युट्युबमा सुन्छन् होला, सोसियल मिडियामा विभिन्न कुराहरू सुन्छन् होला, वचन सुन्छन् होला, के के कुरा सुन्छन् होला, पढ्छन् होला, आँखा छन् र पनि देख्दैनन्, कान छन् र पनि सुन्दैनन् है, सुन्नै सुन्दैनन्, सुन्नै सुन्दैनन्। अनि त्यस कारणले के गर्ने त भन्दाखेरि चाहिँ एउटा हिन्दीको भनाइको कुरा छ नि होइन, आगे चेते चेते नै, पछि चेते होते नै, होइन? अगाडि चेत्दै चेत्दैन, पछाडि चेतेर हुनेवाला केही पनि छैन। त्यहाँ गइसकेपछि अब शारीरिक मृत्यु भइसकेपछि जति चेते पनि के हुनेवाला छैन, होइन? त्यस कारणले गर्दाखेरि त्यो चेत्नु पर्यो पहिला नै, थाहा पाउनु पर्यो पहिला नै, र आफ्नो विश्वासमा दृढ रहनु पर्यो है, दृढ रहनु पर्यो, परमेश्वरमा भरोसा गरिरहनु पर्यो है, आफ्नो विश्वासमा है अडिग रहनु पर्यो। अनि आज धेरै मान्छेले सम्झौता गरेका कुरा, आज संसारतिर गएका कुरा, संसारतिर हाम फालेका कुरा, विश्वासलाई त्यागेका कुरा, अनि प्रभुदेखि अलग भएका कुराहरू पनि हामी देखिरहेका छौँ। र यहाँ स्मुर्नाको मण्डली, आज हाम्रो मण्डलीलाई पनि, तपाईँ र मलाई पनि, हामीलाई पनि प्रभुले भन्दै हुनुहुन्छ है, प्रभुले भन्दै हुनुहुन्छ कि तिमी मृत्युसम्मै विश्वासी हुनुपर्छ। आमेन। हामी विश्वासी हुनुपर्छ। तपाईँ अहिले के पीडामा हुनुहुन्छ है, त्यो तपाईँको पीडा प्रभुलाई थाहा छ। तपाईँलाई कसैले झुटो आरोप लगाएको छ अथवा दुःख दिएको छ, घृणा गरेको छ, नआत्तिनुहोस्, नडराउनु, ती सबै कुरा पनि प्रभुले जान्नुहुन्छ। अनि के तपाईँलाई मृत्युदेखि डर लाग्छ? नडराउनुहोस्, किनकि तपाईँसँग अनन्त जीवन छ र प्रभुले तपाईँलाई जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। हामीले जीवनको मुकुट प्राप्त गरिसकेका छौँ, हामीले अनन्त जीवन पाइसकेका छौँ। त्यस कारणले हामी डराउनु पर्ने कुराहरू छैन। आमेन। त्यस कारणले हामी हाम्रो विश्वासमा दृढ बनाउँ। अनि समस्याहरू आउन सक्छन्, दुःख कष्टहरू आउन सक्छन्, पीडाहरू आउन सक्छन्, घटीकमी तपाईँहरू मेरो जीवनमा धेरै कुराहरू हुन सक्छन्, तर यी सबै कुराहरूको बावजुद पनि हामी प्रभुमा दृढ भएर, बलियो भएर हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ। अनि प्रभुले आफ्नो जुन प्रतिज्ञा छ तपाईँहरू मेरो जीवनमा पुरा गर्नुहुनेछ। अनि तपाईँहरू मैले त्यो अनन्त जीवन प्राप्त गरिसकेका छौँ जब हामी स्वर्गमा जान्छौँ र त्यो कहिले नओइलाउने मुकुट पनि हामीले प्राप्त गर्नेछौँ। आमेन।